भाले म्याच खेल्न जान लागिरहेछौँ। कोदोको प्योर दर्शकले राम्रो खेलिरहेछ। सन इलेभेनले अब गोल हाल्न सम्भव। मिठो मिठो छ, मिठो गोल। गोल लाग्दाखेरि चाहिँ कस्तो साइन हान्नुपर्छ गोल लागेको त्यस्तो। ल ल ल। उहाँ सबै नमस्ते, hope everybody are fine and म पनि सन्चै छु। And this is LMZ vlog. फेरि पनि न्यू एपिसोड लिएर म तपाईँहरूको समक्ष आइसकेको छु। एन्ड आजको भ्लग चाहिँ फिल्म पाँचबाट स्टार्ट हुँदैछ होइन। पुरै यहाँ झोला बोकिएको छ र अब धेरै दिन ग्याप भयो नि त, त्यही भएर अलिकति कन्टिन्युटी दिउँ न भनेर आज चाहिँ ऱ्यान्डमली हान्नु लागेको छ। घामसाम लागिरहेको छ, वेदर एकदमै बवाल छ। एन्ड हामी चाहिँ यो रोडमा छौँ, पिच वेमा। एन्ड आज चाहिँ के छ भने हामी चाहिँ केटाहरूसँग भाले म्याच खेल्न जान लागिरहेछौँ। एन्ड अलिक तलतिर खोलातिर अब हामी चाहिँ केटाहरूसँग भेला भएर यो ठाउँबाट चाहिँ हिँड्नु लागेको है त गाइड। यता देख्नुहुन्छ क्रस एक्समा हाम्रो फिल्मको the most iconic अहिलेको एच अरे क्या, सुजन डक्स यता हुनुहुन्छ। यता यता हेरिदिउँ न त ब्रो, हेलो कति राम्रो यार आजको हाम्रो म्यानेजर।
म त पैसा भएको छु यार। अलिक तल जानु त।
अवश्य हामी जाँदैछौँ हिँडेर है। ठाउँ चाहिँ यस्तै छ। अनि यो एरिया देखिन्छ नि, यो सबै खोला हो होइन। यो खोला चाहिँ अस्ति असोजमा बाढी आएर चाहिँ यस्तो भएको हो। त्यो बाढीले चाहिँ यस्तो ठुलो क्षति गरेको छ यहाँनिर। यो ढुङ्गाहरू देख्न सक्नुहुन्छ, यो ढुङ्गाहरू केही थिएन क्या पहिला, सबै त्यो बाढीले ल्याएको ढुङ्गाहरू हो। एकदमै म्यासिभ रूपमा चाहिँ यहाँनिर क्षति गरेको छ त्यति बेलाको बाढीले। लगभग 50-60 वर्ष पछाडि नै विशाल बाढी आएको अरे भनेर यहाँको चाहिँ अब स्थानीयहरू पुरानो मानिसहरूले भन्नुहुन्छ। एन्ड यहाँनिर त अहिले अब हेर्दाखेरि त पुरै यहाँ मरुभूमि मात्र छ नि त, केही छैन नि त। पहिला त अति नै दामी यहाँनिर चाहिँ बारीहरू थियो क्या, खेतहरू थियो। ठ्याक्क यति सानो खोला छ एन्ड यति ठुलो बौलाएर आएको क्या पुरै। यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ तपाईँले, यो वारपार लगभग 100-150 मिटरै पुरै छ नि त यो वारपार। यत्रो ठुलो बाढी आएको छ क्या त्यति बेला। हल्का गर्मी गर्मी छ होइन, जाडो टाइमको सिजन हो नि त, तर पनि कस्तो पिसफुल ठाउँ क्या, खोलाको आवाज शान्त सुन्दर ठाउँ होइन। फर्स्ट टाइम आएको हो यो ठाउँ, फेर्ने खोलाको छेउमा बगरमा रहेछ ग्राउन्ड। अब हामी पुग्न लाग्यौँ। फाइनली हामी चाहिँ हाम्रो आजको फुटबल म्याच भएको ठाउँमा आइपुगिसकेको छौँ। Presenting you our team members, Boka football क्लबको टिम मेम्बर्सहरू। इन्ट्री फी उठाइँदैछ हाम्रो पापाले। सबैले केटाहरूले चुरो चिया खाने पैसाहरू बटुल्दैछन्। अरे हात्ती निस्क्यो त, ल कता हरायो हात्ती? त्यो 5 हाल न, अहिले भर गएर दिन्छु म 50 तिमीलाई। कि क्युआर गरिदिउँ? म त्यहाँ रहेछ नि त चेपमा। अनि फर्स्ट म्याच अब सुरु हुनु लागिरहेछ हाम्रो सानो सानो भाइहरूको छ फर्स्ट म्याच। लाँदैछ केटाहरूले, मिठो सर्ट, नाइस किपर। प्रोग्राम गोल लाग्ने सम्भावना, गोल झन्डैले। अन the बल रोनाल्डो, रोनाल्डोले charge on the ball, nice diving. बल आइसक्यो, बल आइसक्यो, बल आइसक्यो, अन्त goal goal goal, nice save. Goal हुन सक्छ, हामी देख्छौँ यहाँनिर गोल गोल गोल, तर नाइस त्यहाँनिर भाइले लगेछ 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 लगेछ। तर यतिको फर्स्ट टाइम हामी यहाँ देख्न सक्छौँ, कहीँ नभएको वर्ल्डमै नभएको जुत्ता बेगर एउटा जुत्ता लगाएर खेलेको हामी यहाँनिर टुर्नामेन्ट। यो चाहिँ कुनै पनि संसारमा यसरी खेल्दैन, नेपाल मात्र खेल्छ है गाइस।
पानीको अलिकति यहाँनिर अभाव, स्कार्सिटी भएर यहाँनिर हामीले गाङ्गीमा ल्याएर पुरै चलाइरहेको छौँ। यहाँनिर पानीको चाहिँ इम्पोर्टेन्स के हो भनेर यहाँनिर चाहिँ थाहा हुन्छ। दामी छ गेम, दामी छ। गेम ड्रको सिचुएसन भएर अब पेनल्टी सुरु हुनु लागेको छ। भाइले हान्दैछ, दामी गोल, लभली गोल लगाइरहेको छ एन्ड गोल लभ। अब फेरि भाइको सर्ट आउट सेभ। यो भाइले गोल हाल्यो भने जित्न लागिरहेछ। ब्लू कलरको भाइको हातमा गोल छ, गोल। गाइस आजको ट्रफी हाम्रो ट्रफी विनरले पाउने ट्रफी अति छ है।
हेलो त यो त भएन यार, इन्ट्री मागेर घरमा चल्थ्यो म बरु।
भाले ब्रो चेक गर न, ब्रो चेक गर न, भाले हो कि पोथी हो?
सम्झे चाहिँ भएन क्या। हेऱ्यो थाहा हुन्छ यो भाले भयो नि पोथी भयो नि, यो काम नदिने हो क्या।
1.5 केजीको भनेको होइन,
1.5 केजीको भनेको होइन यो त। अनि
घरै जोखौँ न, 1.5 केजी छैन भने त।
यो र इन्ट्री फिर्ता दिँदा हुन्छ जित्नेलाई।
पोथी त अनि प्रोमिस ब्रोको फेभरेट होइन र?
पोथी पोथी अनि अन्डा दिन्छ नि त ब्रो।
दुईटा बल नयाँ आइसक्यो राजा। अब यो यस पछाडि अर्को बल आउँदैछ।
भाइ आज दुईटा बल आउँछ।
ऊ हेर्दा दुइटै कावासाकीको हेर्दा
पोथीलाई चाहिँ कति अरे? 50 मात्र
50 मात्रै।
जाँड हेर्दैन मेन्दङदङ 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 लोकल कोदो ल्याएर पकाएर कसक मेलामा कमाएको भन्दा धेरै कमाएर सम्याङदुङहरू लगाइ ल्याम ल्याम भनेको त शिरबन्दी पनि होला जस्तो।
जाँदै हेर्दैन। चासुक मेलामा कमाएकोले के लिनु लाउनु भयो नि?
यो सुराली तार्के बाङ्रे कति कलरको
कोदोको प्योर
त्यो र माया यो त कहाँ कोदोमा त झापाली नै नगथो तक्सङ धो भयो
तर्सङ थोदोको
बारी बक्तनी। ए सुन्नुहोस् रिसाउँदैछ,
छिटोको भन्नु चाहिँ।
त्यसरी रिसाउने जाँड पो बोकेको छु म त।
लाइसेन्स म्यान फ्ल्याग चाहिँ अति दामी छ ल, फ्ल्याग चाहिँ ल। गोल लाग्दाखेरि चाहिँ कस्तो साइन हान्नुपर्छ गोल लागेको त्यस्तो?
भाइ भाइ सुट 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 हान्दै सुट सुट।
खेल्नु न, दामी छ है।
त्यो भाइको सर्ट राम्रो छ, तल फाल्दै त। ओ भाइ, ओ यस
ठिक छ है। मरिच भाइ नाति नखेले नखेले भाइ।
ओ रातो भाइ।
अबको म्याच हुन गइरहेछ father 11 versus son 11। Father 11को खुट्टामा गोल, सन 11ले गोल लाउनु लागेको छ। फादर 11को निकै नै अरे गम्बुट लगाएर खेलेको देख्न सकिन्छ यहाँनिर। निकै नै रोमाञ्चक गेम देख्न सकिन्छ। अलिक जुम गरिरहेको छु, निकै नै राम्रो खेलिरहेछ सन 11ले। अब गोल हाल्न सम्भव। फादर 11 सुत्दै सुत्दै हो त बल चलिसकेको छ यहाँनिर। फेरि पनि खुट्टा सन 11को खुट्टामा गोल, फेरि पनि किपर हान्यो, बल चलाइसक्यो। अब गोल लगेर हालिहाल्यो भने ए आफै आफै खेलाडीहरू त्यहाँनिर ठोकेको अवस्था। यहाँनिर निकै नै राम्रो खेलाइरहेछ। सन 11को खुट्टामा गोल, फेरि पनि निकै नै राम्रो। भाइ हान्दो, मिठो मिठो छ, मिठो गोल, what simple goal भाइहरूको तर्फबाट। हाम्रो टिमहरू अहिले फेरि सेकेन्ड म्याच सुरु भइसकेको छ। फर्स्ट हाफ सकेर निस्किसके हाम्रो केटाहरू खेल्दैछन् अहिले। 2 गोलले अगाडि छौँ हामी यो सेकेन्ड सेमी फाइनल म्याच। 2 गोल आइसकेको छ हाफ अगाडि। अब डाइरेक्ट हो त। यस यस यस
पोथी प्लस कति अरे?
300 रुपियाँ 300
भाइ 250।
350 हो, 350
250 कति अरे?
350।
होइन 300 होइन 250।
350 हो ब्रो।
350। पोथी प्लस 250 फाइनल।
खाजा खानु तिमी।
फाइनल। सेकेन्डलाई 0। जितो जितो पोथी प्लस 250 फाइनल। ल ल पोथी प्लस ल।
ल ल ल
को जितेको? जितेको मान्छे आउने। विनर आऊ त होइन, विनर आऊ यहाँ विनर। त छैन त होइन छ। ए उडा।
ओ ओ ल
100 250। खोइ जितेको को?
ल ल जितेको जितेको तिमीहरूले उठाउँ न।
जितेको कति कति आफूहरूले कति उठाइयो?
ल ल हामीले खै कति?
350।
हजुर हजुर।
350मा एउटा पोथी पाइयो होइन, प्लस 100 250मा कति घाटा भयो?
ओ यस यस कति? ल 250। ल 150। ल
150। 150 पोथी पाएको पाएन?
पायो पायो। ल ल ओ ल ल ल ल ल ल ल ल ल ओके ओके यार, ओके ओके।
ओ ल
एउटा एउटा यस यस भाले हाम्रै हो, भाले भाले ल भाले ल ल ल ल ल गाइजहरू अब चाहिँ फर्केको अवस्था है त नाइटमा। सो गाइज अहिले चाहिँ 6 बजिसकेको छ एन्ड फाइनली 4वटा म्याच खेलिसकेर हामीले आज चाहिँ लकिली फाइनल जित्यौँ। जे होस् हामी चाहिँ रिफ्रेस हुन आएको, अति नै बवाल रिफ्रेस भयो खोलाको साइडमा। अनि भाले पनि लिएर हामी हिँडिसक्यौँ है त अब चाहिँ। ल ल ल ल ल ल ल खोलामा चाहिँ यसरी चट्ट
दाइ
पकाउने बसेको
यहाँनिर एउटा सानो कालो कुकुर देख्नु भएन? यतैतिर छ अरे भनेर सुन्दै थिएँ त मैले।
खोलाको बगरमा यसरी यहाँनिर काम गर्ने कामदारहरू, यहाँनिर चाहिँ चट्ट बस्ने ठाउँ है त।
यहाँ कुकुर।
नाइट यस्तो यस्तो छ यहाँनिर चाहिँ खोलाको बगरमा यहाँनिर काम गर्ने कामदारहरू। सो हामी चाहिँ पार्किङ गरेको ठाउँमा आइपुगिसक्यो बाइक, अब जानुपर्ने हुन्छ।